Hello hello, good morning, it's me Tej Devkota Vlogs. आज म बिहान बिहानै उठेर अब के गर्ने, बिहानै उठ्नुपर्छ ड्युटी जानको लागि। ड्युटी जानको लागि रेडी भएर निक्लिँदैछु। यो हो मेरो बाटो जाने, ड्युटी जाने बाटो। हेर्न सक्नुहुन्छ कस्तो रमाइलो छ। सिधै सिधै अब हामी जान्छौँ। त्यसपछि यो बाटो हुँदै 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 अगाडिसम्म पुगिन्छ। कति राम्रो छ, बिहान बिहान पानी परिरहेको छ, हल्का रिमझिम रिमझिम घाम लाग्ला लाग्ला जस्तो छ। आकाशमा बादल पनि निलो आकाश, कति राम्रो। वाउ। म ड्युटी जाने बाटो यही हो है त। म गाडी समात्नको लागि छिटो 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 हिँड्दैछु कि यहाँ चाहिँ है। यही बाटो सिधा गयो भने चाहिँ बस स्ट्यान्डमा पुगिन्छ। अहिले चाहिँ यताको बाटो मर्मत गर्न लागेको हुनाले चाहिँ हामीलाई केही मिनट, 10 मिनट जति हिँड्नुपर्छ रुमबाट। आउँदा पनि त्यही हुन्छ, जाँदा पनि त्यही हुन्छ है त। अब म आइपुग्न लागेँ। अहिले बिहानको भर्खरै 6:45 हुँदैछ। हल्का चिसो चिसो मौसम छ। आइपुग्यो आइपुग्यो आइपुग्यो। ल है ल है ल है, बस छ कि नै, हेरौँ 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 हेरौँ। ओ my God, बस त आइपुगेको रहेछ। दौडेँ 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 दौडेँ। म पनि बसेँ नै भने फेरि 15 मिनट कुर्नुपर्छ अर्को बसको लागि, ड्युटी लेट हुन्छ भनेर म दौड्दैछु है त। बस बाटो यताउति नहेरिकन म क्रस गर्दैछु, त्यस्तो चाहिँ नगर्नु होला, एक्सिडेन्ट हुनसक्छ होइन। ट्राफिक नियमको चाहिँ सधैँ पालना गरौँ। फाइनली म आइपुगेँ, गाडीबाट झरेँ। अब यहाँबाट फेरि हिँड्न पर्ने हुन्छ 10 मिनट जति है त। हेर्नुहोस् कस्तो राम्रो हल्का शरीर हावा चलिरहेको छ, सबै देख्न सक्नुहुन्छ। पुरा समुद्र हरियाली छ, समुद्र हावाले गर्दा चाहिँ समुद्रको छाल कस्तो मजाको भएको छ नि। अब सिधै हिँड्दै जाँदै थिएँ, अचानक फेरि समुद्रको कस्तो राम्रो छाल आएको देखेँ कि होइन, यो त भिडियो लेखौँ न भन्ने मनमा लाग्यो फेरि। अनि रोड क्रस गरेर फेरि कति मोबाइल निकालेर ब्लगर चाहिँ गरेर भिडियो खिच्नुतिर आतुर भएँ म फेरि। पर चारवटा बिल्डिङ देख्नु भएको छ, त्यो चाहिँ म काम गर्ने ठाउँ है त। मैले अघि कुरा गरेको थिएँ नि, हो यही हेर्नलाई म दौडेर रोड क्रस गरेर अन्त गएँ कि फेरि। वाउ, हेर्नुहोस् त कति राम्रो छ। ओ my goodness, हावाको वेगले पानीको छाल माथि आउँदै तल जाँदै गर्दाखेरि देखिएको यो निकै नै राम्रो दृश्य, जसलाई मैले चाहिँ मोबाइलको माध्यमले भिडियोमा उतार्न सफल भएँ। कस्तो राम्रो के, हेरिरहँदै बसेर दिनभरि हेरिरहनु जस्तो के। ओ my goodness, wow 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 wow. यति भन्दै अब त ड्युटीमा जान टाइम भयो भनेर फेरि म अगाडि बढेँ, अगाडि बढ्दैछु। फेरि पनि पछि फर्की फर्की हेर्दै पनि छु होइन, के साह्रो राम्रो देखिएको आज चाहिँ, हिजो अस्ति त हुँदैन त भने जस्तो भएछ। यहाँ त मैले ख्याल नगरेको हो। यति भन्दै म चाहिँ अब हिँडेँ ड्युटीतिर है। बिहान 7 बजीदेखि बेलुकाको 7:30 बजीसम्म ड्युटी हुन्छ, 12, 12.5 घन्टा ड्युटी हुन्छ हाम्रो। फेरि यहाँ कस्तो हुन्छ भने एक दिन ड्युटी एक दिन छुट्टी हुन्छ कि है त। मैले चाहिँ आफ्नो भोइस ओभर गरेको छु, किनकि ब्याकग्राउन्डको एकदम त्यो हावाको साउन्ड र त्यो पानीको छालको साउन्डले गर्दा चाहिँ म बोलेको केही पनि बुझेको थिएन। त्यसैले चाहिँ मैले भोइस ओभर गरेँ। अहिले चाहिँ त्यो भोइस हाल्दा चाहिँ खासै राम्ररी सुन्दा नि सुनिँदैन, अलिकति मजा पनि आउँदैन हेर्नुलाई भिडियो। हेर्नुहोस् त कस्तो क्रिस्टल क्लियर वाटर है, यो त सेतोको मिक्स हो, दामी होइन त। यो चारवटा बिल्डिङमा काम गर्ने।
Just like a wow. यति भन्दै फेरि अब अगाडि बढ्दैछु म। सही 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 हिँड्दैछु। चिप्लो चिप्लो छ। म दुई तिनचोटि यहाँ लडिसकेको छु कि जुत्ताले गर्दा चाहिँ। यहाँ चाहिँ पानी परेको मौसममा लास्टै चिप्लो हुन्छ नि त। अनि त्यही भएर चाहिँ टेक केयर पनि गर्नु पऱ्यो आफ्नो। कस्तो राम्रो चाहिँ सजाएको नि त। पछाडिमा हरियो छ गार्डन है, गार्डनभन्दा उतापट्टि समुद्र, बिहानको चिसो, हल्का घाम, त्यही माथि छिमछिमछिम पानी, अनि यतिले त कमालै गरिदिन्छ कि कसो। म त्यही भन्दै एक्लै गुनगुनाउँदै हिँडिरहेको थियो है। के साह्रो राम्रो हो आजको मौसम। हो यो छाल देख्नुपर्छ नि, हावा चलेको दिन यस्तो ठुलो छाल आउँछ नि यहाँबाट, त्यो साइडबाट पानी परेर हिँड्नै सकिँदैन कि, माथिबाट हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ डेन्जर पानी आउँछ त्यो बेलामा चाहिँ। मसँग काम गर्ने कलिग पनि भेटियो हिँड्दा हिँड्दै, उसको पनि ड्युटी रहेछ आज बिहान। उसलाई जस्ट ग्रिटिङ गरेर म चाहिँ अगाडि बढेँ। हेर्नुहोस् त पानीको छाल कस्तो आएको छ, अबि भिजाउँछ कि क्या हो, भिजाउला भिजाउला जस्तो गर्छ त, आयो त आयो त। त्यति ठुलो चाहिँ छाल चाहिँ छैन है। पुरै हावा लागेको दिन त माथिसम्म आउँछ नि, यो बाटो हिँड्नै मिल्दैन नि। दुई तिनचोटि भिजिसकेको छु कि म, त्यही भएर डराइ डराइ हेर्दै हेर्दै हिँडेको हेर न मलाई। ल फाइनल्ली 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 आइपुग्यो काम गर्ने ठाउँमा पनि। तपाईँलाई म नजिकैबाट म काम गर्ने ठाउँ देखाउँछु है त, बाहिरबाट, किनकि भित्र गएर खिच्ने त सायद एलाउड छैन होला। यो चाहिँ बगैँचा हो, बन्दै गरेको छ, पछि यो ठुलो बगैँचा बन्छ, गार्डन बन्छ यहाँ चाहिँ। यो चाहिँ होटल वरिपरिको बाटो हो। पहिला बाटो कस्तो नराम्रो थियो, अहिले चाहिँ पिच बनाएको छ, पुरै होटल वरिपरि राम्रो देखिन्छ है त। म खुइ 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 हिँड्दै गर्थेँ, पसिना पनि आयो क्या, कस्तो धेरै छिटो हिँडेर होला नि त होइन। मेरो पछाडि देख्नुभएको छ त्यो बिल्डिङ हो, त्यो बिल्डिङ चाहिँ म काम गर्ने बिल्डिङ हो। हेर्नुहोस् है, ठुल्ठुलो चारवटा बिल्डिङ छन्, बिचको चाहिँ रिसेप्सन हो, यसको अगाडिपट्टि कार पार्किङ रहेको छ। हेर्नुहोस् त, यो बिचको देखेको सानो चाहिँ रिसेप्सन हो, भित्रपट्टि ठुलो रिसेप्सन छ त्यहाँ चाहिँ। अनि यो चारवटा बिल्डिङ, दुईवटा यता दुईवटा उता, बिचमा रिसेप्सन यस्तो छ है। हेर्नुहोस् त, वाउ, राम्रो छैन त, बब्बाल छ नि है। यति भन्दै thank for watching. नमस्ते नमस्ते।